कर्जा प्रवाहको लागि नेपाल राष्ट्र बैंकले यसअघिको व्यवस्था संशोधन गरेको छ। राष्ट्र बैंकले सर्कुलर जारी गर्दै प्राथमिकता प्राप्त क्षेत्रमा अनिवार्य प्रवाह गर्नुपर्ने कर्जाको सीमा घटबढ गरेको हो। यसअघि कृषिमा 15% कर्जा अनिवार्य प्रवाह गर्नुपर्ने व्यवस्थालाई संशोधन गर्दै 10%मा झारेको छ। वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनीलाई निर्देशिका जारी गर्दै ऊर्जा क्षेत्रको सीमा वृद्धि गरेको हो। ऊर्जा क्षेत्रमा 10%को व्यवस्थालाई 20% कायम गरिएको छ। घरेलु तथा साना उद्योगको हकमा 10%लाई कर्जाको आधारमा परिणत गरेको छ। लघु, घरेलु, साना तथा मझौला उद्यम व्यवसाय क्षेत्रमा 3 करोडसम्मका कर्जा तथा उत्पादनमूलक उद्योगको हकमा 5 करोडसम्मको कर्जा प्रदान गर्नुपर्ने उल्लेख गरेको छ। राष्ट्र बैंकले कुन क्षेत्रमा कस्तो व्यवस्था गर्यो? 2083 पुस मसान्तदेखि न्यूनतम 10% कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। लघु, घरेलु, साना तथा मझौला उद्यम व्यवसाय क्षेत्रमा 3 करोडसम्मका कर्जा तथा उत्पादनमूलक उद्योगको हकमा 5 करोडसम्मको कर्जा प्रवाह गर्नुपर्नेछ। कृषि क्षेत्रमा तोकिएको न्यूनतम 10% भन्दा बढी कर्जा प्रवाह गरेका वाणिज्य बैंकले वर्गका तोकिएको प्रतिशत नपुग भएमा कृषि क्षेत्रमा तोकिएको न्यूनतम प्रतिशत भन्दा बढी भएको खण्डमा सूचनामूलक उद्योगमा गणना गर्न सकिने समेत बताइएको छ।